नेपाली समाजमा खीर खाएर साउन 15 मनाइएको छ। वर्षा ऋतुका बेला असार 15 गते दही चिउरा र साउन 15मा खीर खाने प्राचीन कालदेखिको नेपाली परम्परा छ। All Nepal Road Show Education Fair, Butwal, 14th August. साउने झरी पर्ने बेलामा तातो खीरले स्वास्थ्यलाई राम्रो गर्ने भएकाले खीर खाने गरिएको हो। दुधमा मरमसला लगायत चिजबिज हालेर बनाइने खीरले स्वास्थ्यमा राम्रो गर्ने भएकाले यसको परम्परा बसेको विश्वास गरिन्छ। हाम्रो संस्कृति हाम्रो परम्परा भन्दै राष्ट्रिय खीर दिवसका अवसरमा खीर आयोजक समितिले काठमाडौँको अनामनगरमा खीर खुवाउने कार्यक्रम आयोजना गरेको थियो। कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले साउन 15मा खीर खाने संस्कृति मानव स्वास्थ्यसँग जोडिएको बताउनुभयो। चामल, साबुदाना, सेवई, मकै, गाजर लगायतको खीर बनाउने गरिन्छ। नेपाली समाजमा असार 15 गतेदेखि दही चिउरा, साउन 15 गते खीर, भदौ 15 गते पोलेको मकै, पुस 15 गते घिउ खट्टे, माघ 15मा मालपुवा लगायत चिजबिज बनाएर इष्टमित्र एवं छोरी चेलीलाई बोलाएर खुवाउने र आफू पनि खाने लौकिक चलन रहिआएको छ। दुधबाट बनेको खीरले मानव शरीरका रोग प्रतिरोधी क्षमता विकास गर्ने राष्ट्रिय दुग्ध विकास बोर्डले जनाएको छ।
माहौल पनि बढ्दै गएको छ, सङ्ख्या पनि बढ्दै गएको छ र यसका प्रतिको आकर्षण पनि बढ्दै गएको देख्छु मैले। विशेष गरी हामी नेपालीहरू विविधतापूर्ण संस्कृति अवलम्बन गर्ने देशवासीको रूपमा, देशको रूपमा हामी छौँ। हाम्रा विभिन्न खालका चाडपर्वहरू छन्, विभिन्न प्रकारका वेशभूषाहरू छन्, बहुभाषिक छौँ हामी। सांस्कृतिक दृष्टिकोणले पनि बहुसंस्कृतिले हामी ओतप्रोत छौँ, त्यसले सम्पन्न छौँ र हाम्रा सबै विशेषताहरू, खानपानका विशेषताहरू, वेशभूषाका विशेषताहरू त्यो केवल संस्कृतिसँग मात्रै होइन कि यो हाम्रो विज्ञानसँग पनि सम्बन्धित छन्, जीवन दर्शनसँग पनि सम्बन्धित छन्। र यो खीर खाने साउन 15को यो चाड पनि त्यही दृष्टिकोणले हामीहरू सबै नेपालीहरूले मनाउने गर्छौँ। विशेष गरी हामीले हाम्रो कृषि प्रधान देश नेपाल, खेतमा जानुपर्ने, काम गर्नुपर्ने र यो असार साउनमा को मौसममा खेतीपातीमा पानीमा भिज्नुपर्ने, विभिन्न कारणले शरीरमा चिसो पस्ने, असार 15को दिन हामी दही खान्छौँ। दही चिउरा खाएर कामका लागि एउटा ऊर्जा उत्पन्न गर्छौँ। थप काम गर्नुपर्छ, असारभरि अझ काम गर्नुपर्छ, ऊर्जा उत्पन्न गर्छौँ भने यो लगभग अब खेतीपातीको काम सिद्धियो, विशेष गरी खेतमा रोपाइँको काम सिद्धियो, चिसोमा धेरै धेरै खेल्नुपर्ने समय सिद्धियो। त्यसकारण अब खीर खाएर शरीरलाई लागेको चिसोलाई पनि भगाउने गरी शरीरलाई स्वस्थ राख्न, न्यानो राख्न र आरोग्य हुनका निम्ति गरिएको पर्व हो भन्ने लाग्छ मलाई।
All Nepal Roadshow Education Fair, Butwal, 14th August 2025. Time 10 a.m. to 2 p.m. Venue Level 3, Lumini Digital Arts Building, Milan Chowk, Butwal. Contact 98570 39614. Study in Australia, New Zealand, UK, USA, Canada. Kangaroo Education Foundation, Butwal.